लिने भने तलै मन्दिरको तल नै उहाँहरूले गर्नु परेको, यहाँ होइन। तर त्यो जुन रेट छ त्यसमा पनि उहाँहरूले चेन्ज गर्न आवश्यक छ। एकपल्ट अब एक घन्टा एक हप्ता हेरौँ, अर्कोपल्ट फेरि गरौँ।
अरू के के देख्नुभयो यहाँ समस्या?
प्रतिक्रिया
समस्या अब अलिक गनाइरहेको छ, पिसाब गनाइरहेको छ, दिशा गनाइरहेको छ, यही त हो नि गनाउने।
काम गरेर खान पाऊँ भनेर चाहिँ एउटा निवेदन ल्याउँदाखेरि त्यसको दर्ता भएको छैन। हेर्नु
ल यहाँ आवाज उठाउँदा तपाईँलाई सुन्न सक्छन् अहिले यिनीहरू
के ठेगाना हुँदैन यहाँ त। अब त्यहाँ गएर कसले बोल्ने, म एक्लै बोलेर हुन्छ? त्यहाँ माथि अफिसमा धरी सिद्धिने अनुमति नलिकन जान पाइँदैन। हाकिमसँग कसरी भेट्ने हामी, होइन?
यति दबाइया छ, यति धेरै समस्या।
अनि दक्षिणकालीमा धेरै नै उ छ तपाईँको ताना, म चाहिँ भन्छु तानाशाही नै छ। काम गरेर खाने मान्छे 16 रुपियाँ पाउनु पर्यो।
यो त गणतन्त्र हो नि त।
हो, गणतन्त्र यहाँ
बोल्न पाइन्छ, आफ्नो समस्या राख्न पाइन्छ,
काम गर्न पाइएन। तपाईँको त्यहाँ अहिले म फुलमाला पसल मलाई चाहियो, त्यो खाली छ मलाई दियो भन्यो भने त्यहाँ पाइँदैन।
उहाँहरू त कहाँ ऊ लिइरहनु भएको थियो, अहिले फ्रीमा जान दिइरहनु भएको।
अहिले फ्रीमा हजुर
हेर्नु न त्यहाँ, फ्रीमा जान दिइरहेको छ।
भनेपछि यो मन्दिरमा पनि त्यस्तै लुट
होइन। आज त हिजो दुर्गा प्रसाईले गरिबहरूको बारेमा बोल्दा समाइहाल्यो उसलाई, रवि लामिछानेलाई समाउँदैछ भन्ने कुरा छ, बालेन शाहलाई समाउने भन्ने कुरो छ। जनताले बोल्न नपाउनु, तपाईँ हामी हिलो खाएर धुलो खाएर मर्नुपर्ने यहाँनिर।
अब यता गणेश भगवानको मूर्ति र तल कलश राखेको हेर्नुहोस्, त्यो उसमा चाहिँ रङ अहिलेसम्म कुनै एउटा रङ लगाएको छैन। त्यत्रो मूर्ति उ गरेको त्यो भत्काइदिइराखेको छ, त्यो फुटालिदिएको छ, कुनै वास्तै गर्दिनन्।
तपाईँहरू जस्ता स्वतन्त्र मान्छेको त आवाजै बन्द गरिदिँदो रहेछ।
हाम्रा आवाज बुलन्द आवाजहरू उठाउन हामीले पाएको छैन।
होइन, यहाँ करोडौँ घोटाला छ भन्ने कुरो छ नि, सत्य त त्यो के?
साइड साइडमा घोटाला घोटाला छ।
करोडौँ घोटाला छैन।
किन छैन? जनता बेकुफ, सबै मान्छे बेकुफ, कुकुर भेडा।
झोले भएपछि यस्तै
यो कुकुर भेडा भएको हुनाले मान्छे नै कुकुर भेडा भइयो।
नि हाम्रो चाहिँ आशिकाजी आउनुभयो नि, उहाँले यो चाहिँ फी उठाउनु पाउँदैन, यो कर, यो चाहिँ बाटो बाटोमा रोकेर यसरी दादागिरी शैलीमा मोटरसाइकललाई गाडीमा उठाउनु पाउँदैन, यहाँ व्यवस्थापन भएन भनेर भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? उहाँको
उहाँले त उहाँकै अगाडि सामान्य मैले अघि बोलेको थिएँ, यो त एकदम ठिक छ, तपाईँले राम्रो गर्नुभयो, तपाईँ भाइरल
होइन। अब उठायो तपाईँ पार्किङको पैसा उठाएपछि त अनि पार्किङ गर्ने ठाउँमा खोइ व्यवस्था तपाईँहरूको?
खोइ त तपाईँ पार्किङ गर्ने ठाउँमा जानुभयो?
म गएर हेरिसकेँ तल, एकदम कहाँ राम्रो छ सबै मैले हेरिसकेँ।
राम्रो छैन त त्यहाँ,
चेन्ज हटाउँछु भन्नुभएको छ, चेन्ज
अहिले तपाईँ हुँदै हटाउने मात्रै हटाउँछ,
हटाउँछ होला, हटाउला, हटाउनुहुन्छ उहाँहरूले। ल सुनिल भाइ है ल।
उठ्छ अरे नि दक्षिणाहरू कति करोडौँ उठ्छ पैसा?
उठ्छ। पैसा उठ्छ दाइ, पैसा चाहिँ उठ्छ, उठ्छ पैसा चाहिँ उठ्छ।
कहाँ जान्छ त्यो पैसा थाहा छैन।
त्यो पैसा चाहिँ सबै यो नगरपालिकाले लिन्छ।
नगरपालिकाले लान्छ कि साँच्चै विकासको काममा युज हुन्छ कि व्यक्तिले खान्छ?
अब यिनीहरूले के गरेको छ त्यो यिनीहरूलाई सोध्नुपर्छ। यिनीहरूले चाहिँ यो पैसा चाहिँ उठाएको पैसा चाहिँ त्यो नगरपालिकालाई बुझाएको छ कि के कसलाई बुझाएको छ, यिनीहरूलाई सोध्नुपर्छ।
ए हजुर, हस् हस्। अहिले यो नगरपालिकाको अफिस
के छ कि अनि बिचरा गरिब दुखीलाई चाहिँ उ गरिरहेको छ। अब आफू चाहिँ
यसलाई के भन्नुहुन्छ? सारा जनताहरूले हामी नगरपालिकामा गएर पनि यस्तो त्यहाँदेखि जवाफ माग्नेछौँ। त्यो दक्षिणकाली मन्दिर प्रवेश गर्नुभएकोमा, भ्रमण गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ उहाँहरूले। र कर्मचारीहरूसँग हाम्रो चर्काचर्की परेको छ। यहाँदेखि सबैतिर फोहोरै यस्तो
यो मात्रै हो र, यो मात्रै उठ्ने हो र, हाट बजारको उठ्छ, पार्किङको उठ्छ, फुलमाला स्टोरको उठ्छ, यहाँ त धेरै कुराको उठ्छ यहाँ पैसा।
ल हेर्नु अनि कहाँ गयो त त्यो पैसा?
तपाईँको छ नि छुट्टै
यहाँ पहिरो लान लागिसकेको छ तपाईँहरूलाई।
हजुर यतैको हो?
हो, यतैको हाट बजारको यो तपाईँको गाडी यताउतिको उठ्छ, हाट बजारको उठ्छ। हामी स्थानीयहरूले अलिकति तरकारी ल्याएर बेच्न पनि मिल्दैन यहाँ, यस्तो टाइट छ।
यस्तो छ अवस्था।
तपाईँको कुनै ठाउँमा फुलमाला बेच्न पऱ्यो भने निवेदन दिँदाखेरि पनि तपाईँको सही भइरहेको छैन, त्यस्तो अवस्था छ।
अनि यहाँ बिहानै सफा गऱ्यौँ भन्छ नि त कर्मचारीहरूले।
यहाँ सिन्डिकेट जस्तो लागिरहेको छ। तपाईँको जुन फुलमाला छ नि, फुलमालामा हामीहरूले पनि ल पाउँ यताउति गऱ्यो भने उनीहरूलाई चारतिर गएर चाहिँ हामी घेराउ गर्नुपर्ने अवस्था छ, पाइँदैन। सिन्डिकेट जस्तै छ, उनीहरूको आफ्नो घरको एउटा कोठा जस्तो उनीहरू आफूले नै गर्नुपर्ने, त्यो मेरै हो भनेर भाडा उठाउनु कुरो उनीहरू नै उठाउने होइन, तर हामीहरूलाई दिँदैनन्।
मेरै हो भनेर,
हामीले गाउँमा त्यही दक्षिणकाली नगरपालिकाको तपाईँको साइडमा हाम्रो काँक्रा, फर्सी, फुल, माला सबै निक्लिन्छ, ल्याएर हामीले चाहिँ ल्याएर आफ्नो तरिकाले ल्याएर बेच्नु भन्न पाइँदैन यहाँ, पाइँदैन, पाइँदैन नै।
स्थानीय उत्पादन तपाईँले बेच्न पाउनु भएको छैन?
ल उनीहरूले त्यो तपाईँको त्यहाँ ठाउँै दिँदैन हामीलाई।
किन आफ्नो आसेपासे नजिकका नातागोतालाई राखिरहेको छ उनीहरूले?
त्यही मात्रै हो, त्यही मात्रै हो, पाइँदैन।
तपाईँहरूले आवाज कहिले उठाउने भन्नुहोस् त? जनता बोल्नु परेन, अब जाग्नु परेन?
जनता बोलेको छ, बोलेर के गर्ने? म एउटा बोलेँ, म एक्लै लडेर थुनिदिनु पनि सक्छु, ठेगानै छैन यहाँ, कसले साथ दिने हामी जस्तो हो, तानाशाही जस्तै छ यहाँ त।
त्यस्तोसम्म अराजक छ, तानाशाही हो, राणा शासन हो।
मैले अस्ति तपाईँको एउटा निवेदन लेखेर ल्याएको छु, यहाँ तपाईँको 18वटा फुलमाला स्टोर निक्लिरहेछ, त्यसलाई मैले निवेदन अहिले पनि छ मसँग, त्यो उसको होला, मसँग तपाईँको मोबाइलमा छ, निवेदन लेखेर हाकिमलाई दिएको। हाकिमलाई दिँदाखेरि मलाई दर्ता गरिरहेको छैन। हेर्नु, म गरिब, दर्ता नै भएको छैन, चिठीको दर्ता भएको छैन।
दर्ता नै भएको छैन।
मैले भने 108 पल्ट भनिसकेँ, त्यहाँ कतिपल्ट भनेको छु। मैले गरेको हुँदैन, हाकिमले गर्नुपर्छ, हाकिमले अर्को भन्छ त्यो खालि बन्दै छ। हामी आशा छौँ, हामी भाडामा गरिरहेछौँ त्यहाँ। एउटा चाहिँ यो दक्षिणकाली मन्दिरमा हामी भाडा तिर्छौँ, हामी काम गर्छौँ, खान्छौँ, हामी यहीँको हो, काम गरिरहेको हो, त 4-5 वर्षदेखि काम गरिरहेछौँ होइन। एउटा काम गरेर खान पाऊँ भनेर चाहिँ एउटा निवेदन लेख्दाखेरि त्यसको दर्ता भएको छैन हेर्नु। ल अनि के ठेगाना हुँदैन यहाँ त।
भनेपछि यहाँ आवाज उठाउँदा तपाईँलाई सुन्न सक्छन् अहिले यिनीहरूले।
अब त्यहाँ गएर कसले बोल्ने, म एक्लै बोलेर हुन्छ? त्यहाँ माथि अफिसमा धरी सिर्फिन अनुमति नलिकन जान पाइँदैन, हाकिमसँग कसरी भेट्ने हामीले होइन।
यति धेरै दबाइया छ, यति धेरै समस्या छ तपाईँलाई।
अनि दक्षिणकालीमा धेरै नै उ छ तपाईँको ताना, म चाहिँ भन्छु तानाशाही नै छ। काम गरेर खाने मान्छे 16 रुपियाँ पाउनु पऱ्यो।
यो त गणतन्त्र हो नि त, बोल्न पाइन्छ, आफ्नो समस्या राख्न पाइन्छ।
हो, गणतन्त्र यहाँ छैन, यहाँ छैन। बोल्न पाइयो, काम गर्न पाइएन। तपाईँको त्यहाँ अहिले म फुलमाला पसल मलाई चाहियो, त्यो खाली छ मलाई दियो भन्यो भने त्यहाँ पाइँदैन। भोलि तपाईँको खुल्लाम खुल्ला कतै फुलमाला राख्यो भने उठाएर लगिदिन्छ अफिसले, पाइँदैन। त्यो नियमभन्दा विपरीत पाइँदैन भन्छ, उनीहरूले राखेको ठाउँ मात्रै राख्नुपर्छ हामीले, त्यही पनि दिनु पऱ्यो उनीहरूले फेरि।
तर नियम त चाहिँ नि सानालाई मात्रै लाग्ने रहेछ नि, उनीहरूले मन परी गर्दा हुने रहेछ होइन?
अनि हो हो हो, सानोलाई मात्रै होइन, उनीहरूको आफ्नो के छ कसो छ, उनीहरूको आफ्नो परिपाटीभित्रको मान्छेहरूलाई मात्रै दिने अवस्था छ। तर मैले गर्दैछु, म यो मिडियामा हजुरले नम्बर दिनुहोस्, मैले निवेदन हालिरहेको छु, पर्ला नपर्ला आफ्नो ठाउँमा छ।
आसेपासेलाई
यदि परेन भने यो मिडियाले त्यसको विशेष म अझै पनि अध्ययन गर्दैछु। मेरो धेरै बारेमा 15 दिन भयो मैले चिठी दिएको, मैले एउटा फुलमाला मात्रै राख्नु पाऊँ भनेको छु, मैले अरू केही छैन। मेरो चिठीमा मैले लेखेर दिएको चिठीको मैले तपाईँको विवरण मैले मोबाइलमा खिचेर राखेको छु फोटो होइन।
होइन। यहाँ केमा घोटाला छ ठ्याक्कै भन्नुहोस् न तपाईँले।
घोटाला केमा छ मलाई पनि थाहा छैन, मैले दिएको छु। यहाँ धेरै मान्छेलाई सल्लाह गरेँ, मैले एउटा फुलमाला पसल राख्न पाऊँ भनेर मैले निवेदन दिएको छु।
होइन, यहाँ त करोडौँ घोटाला छ भन्ने कुरो आयो।
त्यसको दर करोडौँ त तपाईँ हेर्नु न, त्यो तपाईँको दर्ता गरेकोमा तपाईँको टेन्डर गरेकोमै देखिन्छ नि, जस्तो बाइक टेन्डर, बोका टेन्डर, पार्किङ टेन्डर होइन, यो गाडी टेन्डर होइन, टेन्डर मात्रै 8-10 वटा पिकनिक स्पोट सबै गर्दा 8-10 वटा टेन्डर छ। तपाईँले देख्नुभयो यो बाइकको गाडीको मात्रै देख्नु भएको छ, यो मात्रै होइन, तपाईँको पिकनिक स्पोट छ होइन, पिकनिक बाइकको छुट्टै छ, कारको छुट्टै छ होइन।
यो त देखिने मात्रै हो।
तपाईँको अनि सबै ठाउँको टेन्डरहरू हेर्नु न, त्यहाँ देखेकै छ तपाईँले देख्नु अब त्यहाँ च्यात्यो अघि अरू टेन्डर हेर्नुहोस्, त्यहाँ जम्मा जम्मी टोटली हेर्नुहोस् कति हुन्छ, उहाँहरूको कति खर्च हुन्छ त्यो हेर्नुहोस्। अनि
त्यो त आज आशिका तामाङज्यूहरू यहाँ आउनुभयो, तपाईँहरूको लागि कस्तो लाग्यो भन्नुहोस् त?
आउनुभएको थियो, एकदम ठिक हो, किनभने जसले पनि दुःख गरेको मेहनत खानु पाउनुपर्छ म भन्छु, किनभने दुःख गरेको भन्दा बढी खान पाइएन, त्यो सरकारी कोषमा हुनुपर्छ, सबै जनताको जानकारी हुनुपर्छ। मैले देखाइमा चाहिँ यो जमान राष्ट्रको कमाइ हो यो भने, यो कुनै व्यक्तिको होइन। यो दक्षिणकाली भनेको हामी आम नेपाली हिन्दू जुन धर्म अवलम्बीहरूको सबैको एउटा आशा लाग्दो एउटा मन्दिर हो। हामी अल नेपाल अथवा विश्वभरिकै मान्छेले चाहिँ हामी दक्षिणकालीलाई मान्छौँ होइन।
तर केही मान्छे मात्र मटाइरहेको भन्ने कुरा सुन्यौँ नि हामीले।
त्यो त अब सरकारले अथवा राज्यले अब हजुरहरू जस्तै मिडिया आउनु पऱ्यो, खोज्नु पऱ्यो, त्यसको इन्कम के छ कसो छ होइन, यो पैसा कहाँ गएको छ कसो गएको छ, कर्मचारीलाई पनि थाहा हुँदैन, कर्मचारीले मात्रै गरेर भ्याउँदैन। तपाईँहरू जस्तो मान्छेहरू एउटा सक्रिय मान्छे आएर त्यहाँ बुझ्नु पऱ्यो, त्यहाँभित्र हेर्न पऱ्यो होइन। जस्तो अब यहाँ त जस्तो म स्थानीय, मलाई थाहा भयो, मैले थाहा भएको कुरो मैले भनेँ, अब मलाई थाहा भएको सबै भित्र गएको तपाईँको यहाँबाट उठ्या पैसा गएर चाहिँ कहाँ कहाँ बाँडियो भने त मलाई पनि थाहा हुँदैन नि, हुन्छ त हुँदैन नि।
हो
अब हजुरहरू जस्तो मान्छे आएर चाहिँ जस्तो महिना दिन हप्ता दिन जस्तो अहिले उहाँ लामा आउनु भयो र त अलिकति यहाँ अलिकति चासो तपाईँहरू सबैजना आएर चाहिँ यहाँ ओहो दक्षिणकाली नगरपालिकामा यस्तो छ उस्तो छ यसरी हेरौँ भन्ने भयो। यो हिजोदेखि नै हजुरहरूले आएर चाहिँ यसरी खोतलस गर्दा अलिक सक्रिय हुन्थ्यो नि त, हो कि भन्नु, जस्तो हिनामिना त हुन्थेन नि।
हो,
जस्तो अब यहाँ ल ठिकै छ, यहाँ गर्न पाउनुपर्छ अधिकार कुरो, हामी व्यापार गर्न कुनै पनि कुराको चाहिँ व्यापार गर्न पाउनुपर्छ, हामीले पनि एउटा फुल बेच्न पाउनुपर्छ। दक्षिणकालीमा हामीले फुल बेच्न पाउँछ कि पाउँदैन, गरिबले पाउनु पर्यो।
गरिबले पाउनु पर्यो,
हामी पनि कुनै सामान्य व्यक्तिको हाम्रो घरमा कुनै रोजगार छैन, मेरो घरमा 5 जना परिवार छ, कोही रोजगार छैन। मेरो
हुनेलाई त त्यसै भइहाल्यो नि होइन, नहुनेलाई दिनु पर्यो।
तिनवटा बच्चा पढाएको छु होइन, मेरो श्रीमती र म छु, मलाई पढाउन त धौधौ छ, म बेरोजगारी छु, म दक्षिणकाली माताको नजिक बसेर बेरोजगारी छ, म एउटा फुलमाला बेच्न पाऊँ भनेर निवेदन हाल्दाखेरि मेरो स्वीकृति के कारणले नहुने?
त्यहाँ कतिवटा पसल छ त त्यहाँनिर?
पसल तपाईँको अहिले तपाईँको हेर्ने भने कति पसल तपाईँको चलेकै छैन, कति पसल तपाईँको बन्द छ, कति पसल बन्दै छ।
पसलको टेन्डर आएको छैन?
टेनर खोइ टेनर कहिल्यै पनि भएको थाहा पाएन।
किन नभएको त पसलको टेन्डर?
खै त्यो त अब तपाईँहरूले त्यही बुझ्नुहोस् त्यहाँ गएर किन नभएको कसरी नभएको।
त्यहाँ पसल राखेको कति पैसा तिर्नुपर्छ त्यहाँ?
जस्तो यो पसल राखेको त हामी लागेको त राजस्व तिर्छौँ नै, जति अब उनीहरू समितिले राखेको नियमअनुसार तिर्छु भनेकै छ।
कति राखेको छ? कति राखेको छ?
त्यो त होला कति पनि थाहा छैन मलाई। मेरो बुढी तपाईँको पसल राखेको छ नराखे होइन, तर कस्तो छ भने पसल अब त्यहाँ राखेको बापत अरू व्यक्तिको पसलमा चलाएर बसेछ, मलाई आफैलाई दिए पसल भनेर मैले निवेदन हालिरहेको छु क्या होइन। मलाई त आफैलाई चाहियो नि त, निकाल्दैन।
भरे कामबाट पनि निकाल्दैला तपाईँले बोल्यो भनेर है।
अनि त्यो भएपछि त मेरो त बेरोजगारी नै हुन्छ होइन, खाने बाटो त हुँदैन नि। किनभने मायामा थाना मेरो घरबाट नजिक भनेको तपाईँको 1 2 4 1 मिनट तपाईँको आएपछि त म त मन्दिर आइपुग्छु होइन।
हजुर,
मेरो आय आर्जन भने त्यही नै आर्जन, अरू केही पनि छैन मेरो।
ल हुन्छ, हामी उहाँहरूसँग पनि जवाफ दिनेछौँ है त।
त्यो कुरो गरिदिनु होला होइन। ल हस् त नमस्कार।
हस्, धन्यवाद।
यसमा चाहिँ हजुरहरूले एकदम सक्रिय रूपले हिँडेकोमा म मेरो आफ्नो आत्मीयदेखि नै हजुरहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हस् हस्।
त्यसमा चाहिँ हजुर निरन्तर लाग्नु होला, यो सबैको लागि हो, हाम्रो लागि।
हजुरको शुभ नाम?
मेरो नाम राजकुमार आचार्य, दक्षिणकाली 8 को हो म होइन।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हजुरहरूलाई म यसमा धेरै चाहन्छु, यसमा चाहिँ उ गर्न चाहन्छु होइन। हजुर।
हजुर,
Let's see, एक हप्ता टाइम दिउँ, उहाँहरूले चेन्ज गर्नुहुन्छ पक्कै पनि। त्यो उहाँहरूले चाहिँ अब
कति कति पैसा उठाउनु हुँदो रहेछ उहाँहरूले?
त्यहाँ देख्नुभयो नि, त्यहाँ बोर्ड छ
20देखिबाट 15 कि 20 कहाँ छ,
हजुर
25
25 बाइकको 25 हो।
25बाट चाहिँ 110सम्म उठाउनु हुँदैछ। अब त्यो चेन्ज गर्छु, यो हाम्रो पार्किङ शुल्क हो भनेर भन्नुभएको छ।
हजुर,
तर प्रत्येक घन्टाको हिसाबले चाहिँ उठाउने होइन रहेछ कि यहाँ चाहिँ।
अह अह,
अनि त्यो पार्किङ शुल्कको रूपले ल्याएर रहेछ। तर हेर्नु न, त्यो गेटमा बसेर उठाएपछि त यो मन्दिर प्रवेशबाट छिरेको के अरे शुल्क जस्तो देखियो नि त होइन।
हजुर हजुर हजुर,
अब त्यो चाहिँ चेन्ज हुनु पऱ्यो क्या। तल पार्किङ शुल्क लिने भने तलै मन्दिरको तल नै उहाँहरूले गर्नु पऱ्यो कि यहाँ होइन। तर त्यो जुन रेट छ त्यसमा पनि उहाँहरूले चेन्ज गर्न आवश्यक छ।
अह, हजुर,
एकपल्टलाई अब एक घन्टा एक हप्ता हेरौँ, अर्कोपल्ट फेरि गरौँ कि।
उहाँले आवश्यक चेन्ज गर्छु भन्नुभएको छ।
अरू अरू के के देख्नुभयो यहाँ समस्या?
अर्को समस्या अब अलिक गनाइरहेको छ, पिसाब गनाइरहेको छ, दिशा गनाइरहेको छ, यही त हो नि गनाउने।
प्रतिक्रिया के दिनुभयो?
अब धेरै पब्लिक आउने ठाउँमा अब म्यानेजमेन्ट चाहिँ त्यति राम्रो भएको छैन, बन्दै रहेछ तल मन्दिर। अनि परिवर्तन चाहिँ पहिलाको भन्दा धेरै परिवर्तन भएको छ होइन, भएको छ, कामहरू भएको छ। तर कस्तो भने उहाँहरूले चाहिँ यो बाटो हिँडेको मन्दिर छिरेको पैसा ल्याएको शुल्क ल्याएको के भन् त्यस्तो जस्तो देखियो क्या। त्यो चाहिँ अन्त्य हुनु
हजुर,
पार्किङ शुल्क गेटमै भयो, त्यो चाहिँ अबदेखि त्यो हुनु भयो।
पऱ्यो। That is very wrong, त्यो हुनु भएन।
पहिले पहिले पनि आउनु भएको थियो?
अनि तपाईँ आउँदा प्रतिक्रिया कस्तो दिनुभयो यहाँ
उहाँहरू त कहाँ ऊ लिइरहनु भएको थियो, अहिले फ्रीमा जान दिइरहनु भएको।
अहिले फ्रीमा?
हेर्नु न त्यहाँ फ्रीमा जान दिइरहेको त रोकेर।
हजुर हजुर,
भनेपछि यो मन्दिरमा पनि त्यस्तै लुट लुट जस्तै गरिरहेको।
लुट धन्दै रहेछ भनौँ न।
लुट धन्दा, अब लुट धन्दा भन्दा नि उहाँले
भन्दा नि उहाँले यो पैसा समिति बनाएर चाहिँ नि यहीँ त्यो काम गरिरहनु भएको रहेछ क्या।
समिति बनाएर अनि ल ल ल त्यो रहेछ ल।
हजुर हजुर, समिति बनाएर काम भएर रहेछ यहाँनिर।
समिति बनाएर त्यही समितिभित्रै काम भइरहेको छ यो।
अनि तपाईँहरूलाई कस्तो गर्नुभयो उहाँहरूले, व्यवहार कस्तो गर्नुभयो?
होइन, सुरुमा आउँदा त्यस्तो व्यवहार केही पनि गर्नु भएन कि पछि भन्नुभयो हामी यहाँनिर कामदारहरू हो, अनि पछि गएर कुरा तल समितिमा गएर कुरा गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो समितिबाट भएको भन्ने कुरा गर्नुभयो।
अँ अँ, हजुर, समितिबाट भएको भन्ने कुरा भयो होइन? तपाईँहरूलाई दायाँ बायाँ केही साह्रो गाह्रो?
ए होइन, त्यस्तो केही छैन, के छैन,
छैन छैन, त्यस्तो छैन। अबदेखि त्यो हुँदैन भन्ने कुरा।
डर धम्की त्यस्तो छैन नि।
छैन छैन, त्यस्तो केही पनि छैन।
यो उहाँले गर्नुभएको अभियान काम कस्तो छ आशिकाजीको?
एकदम एकदम हाम्रो एकदम।
काम त राम्रो छ
हजुर,
यहाँ बुवा पनि यतै।
होइन, आज त हिजो दुर्गा प्रसाईले गरिबहरूको बारेमा बोल्दा समाइहाल्यो उसलाई, रवि लामिछानेलाई समाउँदैछ भन्ने कुरा छ, बालेन शाहलाई समाउने भन्ने कुरो छ, जनताले बोल्न नपाउने, तपाईँ हामी यहाँ हिलो खाएर धुलो खाएर मर्नुपर्ने यहाँनिर।
हजुर, त्यसै लागिरहेको छ नि, त्यसो तपाईँको त्यसको विषयमा लागिरहेको छ। हजुर हजुर यहाँ चाहिँ त्यस्तो भइरहेछ।
हजुर, भनेपछि यहाँ पनि धेरै बिक्री थियो दक्षिणकालीमा होइन?
हजुर हजुर हजुर
दक्षिणकालीमा त शनिबार र मङ्गलबारको दिन चाहिँ हेर्नु भिडाभिड हुन्छ
हजुर,
हो, त्यहाँ पैसा कति उठ्छ त?
मान्छेको चाहिँ। अनि यहाँ अब यहाँ गेट पालेहरूले चाहिँ अब कति लिन्छन्, अब त्यो गाडी कारको कति लिन्छ, मोटरसाइकल कति लिन्छ, त्यो लाइनै लिन्छ।
त्यो त यकिन नै छैन।
अब भिडाभिड आइरहेको हुन्छ गाडीहरू, बसहरू। अब त्यो के अरे सरकारी बसको चाहिँ पैसा लिँदैन, त्यो अरू बसहरूको चाहिँ पैसा। यत्रो घर बनाएर चाहिँ बसिरहेका छन्, गरिब दुखीहरूलाई चाहिँ बिचरा भुइँमा गाडिराखेको छन् जताबाट पनि। अनि जेको पनि हिँड्दाखेरिको पनि पैसा लिएको छन्, जे मोटरसाइकलको पनि पैसा लिएको छन्। अब गेटमा चाहिँ त्यत्रो सरकारले बनाएको गेट अहिलेसम्म त्यो उसमा अब यता गणेश भगवान्को मूर्ति र तल कलश राखेको हेर्नुहोस्, त्यो उसमा चाहिँ रङ अहिलेसम्म कुनै एउटा रङ लगाएको छैन। त्यो त्यत्रो मूर्ति उ गरेको त्यो भत्काइदिइराखेको छ, त्यो फुटालिदिएको छ, कुनै वास्तै गर्दिनन् त्यो। अनि उता पनि फुटाल दिइरहेको छ, यता देवी माको मूर्ति र अनि कलश छ त्यहाँ पनि फुटाल दिएको छ। त्यो गर्दाखेरि मैले त्यहाँ मेयरलाई पनि गएर भनिदिएँ, भनिदिँदाखेरि पनि हेर्नु मेयरले पनि ल हुन्छ हुन्छ आउँछु आउँछु भनेर मात्र भन्छ। अनि अहिले चाहिँ मुख देखाउन चाहिँ डरले चाहिँ उताबाट गणेश भगवान्को मन्दिरबाट चाहिँ फर्केर चाहिँ उताबाट दर्शन गरेर चाहिँ उताबाट फुत्केर जान्छ मेयर।
भनेपछि यहाँ समस्या छ तपाईँहरूलाई धेरै, तपाईँहरूलाई धेरै समस्या छ।
मन बस्ने हामीलाई समस्या छ, हामी
यत्रो धुलो छ यो दक्षिणकाली जस्तो चाहिँ यो धार्मिक स्थलमा,
धुलै धुलो यस्तो उडिरहेको छ। अब दक्षिणकालीमा पहिला त्यस्तो पसलहरू थियो त,
अनि त्यो पसलबाट उठाएको पैसाहरू कहाँ जान्छ? नगरपालिकाले लान्छ?
सबै नगरपालिकालाई चाहिँ हो त नि।
अँ
त्यो नेपाल सरकारले उ गरेको नगरपालिकाले त लिइरहेको छ नि त।
हजुर, अनि त्यो लिए अनुसार काम भएको छ त? यहाँ बाटोहरू चिरिच्याटो हुनुपर्थ्यो होला नि त।
अनि कुनै बाटोको सुरक्षा छ त अहिले?
त्यहाँ पार्किङ शुल्क भने अरू अरू पनि शुल्कहरू उठाइरहेको छ कि।
हजुर हजुर, के के शुल्क उठाउँछ सर?
तपाईँको यहाँ एउटा समिति छ नि, दक्षिणकाली क्षेत्र प्रबन्धक समिति भने त्यो समितिले उठाएको छ कि अहिले।
समिति त्यो समितिले गरेछ, समितिले गरेको रहेछ यो
समितिले उठाएको।
टेन्डर राखेको हो, टेन्डर पनि राख्न आएन कि।
होइन। त्यो समितिले उनीहरूलाई राखेको, केटाहरूलाई उठाउनु भनेर राखेको, एउटा ग्रुप राखेको
पहिला चाहिँ ठेकदारले उठाउँथ्यो टेन्डर राखेर होइन, अहिले चाहिँ
ए हजुर, अहिले जस्तो
बनाएको।
त्यस्तो भयो।
त्यहाँ अहिले चाहिँ नि यहाँ त्यो छुट भएको हो अहिले, अब के के हो?
एउटा कुरो तपाईँको कस्तो छ भन्नु होला भने यो समिति त्यसरी यसरी यो दक्षिणकाली क्षेत्र सुधार प्रबन्धनले बनायो, बनाएर राखिसकेपछि तपाईँको अब आम्दानी के कति भयो उहाँहरूलाई थाहा होला, हामीले त्यसलाई अहिलेसम्म उ गरेको छैन है।
समिति
सार्वजनिक सुनवाई हुँदैन यति आम्दानी भयो यति भनेर?
यसरी मिडियाहरू आएको मौकामा तपाईँको यसो हामीले उ गर्ने।
सर, सार्वजनिक सुनवाई कुनै हुँदैन वर्षको एकपटक अथवा कुनै समय आम्दानी यति भयो खर्च
अब हजुर खोइ थाहा छैन हामीलाई, थाहा छ?
यो मन्दिरको विषयमा चाहिँ हुँदैन,
यति भयो भनेर
थाहा छ? छैन छैन छैन,
त्यो चाहिँ हुँदैन।
छैन अहिलेसम्म?
कहाँ हुनु, केही पनि छैन। यो यही पनि यही शब्द बोल्न पाएको नि तपाईँहरू अहिले आएको मौका पाएर हामीले बोल्न पाएको हो।
त्यो जनताले चाहिँ थाहा पाउनु पर्ने।
हामी यहीँको मान्छे हौँ, यहीँ नजिकै हो म।
हजुर।
अब यहाँ कस्तो छ भने यहाँ खै केही कसैले उठाएको छैन बुलन्द यस्ता आवाजहरू। अब त समिति बनायो, उठाओस्, केही छैन, उठाओ, त्यसको सदुपयोग। अब कहाँ के भयो त यहाँ सारसफाइ कहीँ केही देखिँदैन। अघि भर्खर यहाँ बुलन्द आवाजहरू निक्ले र कि तपाईँको अब त्यहाँ अब यो टर्निङमा मैले अघि भने नि तपाईँको, मै त्यहाँ अघि कति बेर बसेँ त्यो बहिनीको सपोर्टमा उहाँहरू आएको मिडियाको हुन् सपोर्टमा म आफै बोल्न पर्यो बाध्य भएँ, म त्यतापट्टि लागिनँ। अब न यो दिशा पिसा लाग्यो कहाँ जानुपर्छ क्या, कता कता खोज्न। अब यस्तो भने कहाँ फोहोर छ, टोइलेट छैन है, एउटा व्यवस्थित केही पनि छैन, पैसा खुचुखुचु उठाइराखेको छ।
अनि पैसा त उठाएको छ नि त मजाले।
यसको के भयो त कसो भयो भनेर उहाँहरूले प्रश्न अघि त भाइहरूलाई सोद्धाखेरि तपाईँको अफिसले लगाएको अफिसलाई सोध्नु भन्ने कुरा भयो।
यहाँ त भागाभाग भयो पुरै, यहाँ भागाभाग होइन त?
अब अफिसको मान्छे बोलाउनु भयो भन्नुभयो उहाँहरूले, म त्यहीँ छु क्या साइडमा तपाईँको भन्दाखेरि अफिसको मान्छे उहाँहरूले बोलाउनु पनि सक्नु भएन।
भागाभाग पुरै।
नसक्दाखेरि कसको चाहिँ गल्ती भयो त ल भन्नुहोस् न। के उहाँहरूले नराम्रो काम गर्नु त आएको होइन नि।
ओहो,
उहाँहरू एउटा मिडियामा तपाईँ उहाँहरू भाइरल भइसक्नुभयो कि राम्रो काम गरेरै भाइरल भयो त हो नि, होइन र?
हो हो हो।
अब चाहिँ भनेपछि यो चाहिँ एउटा अचम्मै भइरहेको छ कि यहाँनिर अब जनता जनता जताततैबाट बोल्ने, अब बोल्न त यस्ता आवाज उठाउनु पर्ने छ तपाईँको सबै।
होइन, अब जनता बोल्ने बेला भएन, जाग्नु पर्यो नि त। बाहिरबाट सधैँ आएर त हुँदैन, यहीँको स्थानीय नजाग्ने ठाउँमा त
हो ठिक भन्नुभयो।
स्थानीय भन्नुपर्छ।
यसै त्यो चाहिँ नि भएन, त्यही नभएर त्यही सेलाएरै चाहिँ तपाईँको ऊ भइरहेको हो, यो बिग्रिरहेको हो यो।
कि सबैको भाग भागमा जान्छ?
अब भगवान् यस्तै त्यही भएरै त होला नि तपाईँको। एक यस्तो छ क्या नेपालमा यहाँ विकास नभएको कारण के छ भन्नु होला भने तपाईँको यस्तो क्या, अब पार्टी जसो पार्टी भन्यो नि त्यो पार्टीको हेर्नेले काम गरेर गल्ती गरेर भ्रष्टाचार गरिरहेको हुन्छ।
नबोलेर
अब म चाहिँ नि अब त्यही पार्टीलाई त्यो एउटालाई काङ्ग्रेसलाई भोट हालिदिएँ एकछिनलाई मैले हालिदिएँ ल, हालिने काङ्ग्रेसमा उसले गरेछ, अब म त्यो आवाज नउठाउने क्या, म सहेरै भयो नि, हाम्रै मान्छेले उ गरे त हो नि भने म खपेर खाने कि डल्लो परेर बस्ने म।
कहिलेसम्म झोले भन्ने भन्नु त?
अनि त्यो एमालेको मान्छेले भ्रष्टाचार गरेको छ, एमालेको मान्छेले गर्यो, हाम्रै पार्टीको मान्छेले गरे यार, म नगरौँ त्यहाँ नजाउँ भएन, हाम्रै बेइज्जत हुन्छ भने म त्यो एमालेको मान्छे डल्लो परेर बस्ने। माओवादीले भ्रष्टाचार गरिरहेको छ, हामी त माओवादी साथी हो, त्यता नजाउँ, हाम्रो बेइज्जत हुन्छ, के जाने त्यहाँ, त्यही डल्लो परेर बस्छ ऊ गर्छ। यो जनता बेकुफ, जनता सर्वसाधारण सबै मान्छे बेकुफ, कुकुर भेडा।
झोले भएपछि यस्तै
यो कुकुर भेडा भएको हुनाले मान्छे नै कुकुर भेडा भइयो। मान्छे त्यहीले तपाईँको नछान्ने के यो मान्छे निष्पक्षता मान्छे राम्रो मान्छे भन्ने कुरो सबै पार्टीबाट छान्ने छ नि मान्छे, किन छैन?
भनेपछि मासु भातमा
अनि तपाईँ जस्ता मान्छेहरूको, तपाईँहरू जस्ता स्वतन्त्र मान्छेहरूको त आवाजै बन्द गरिदिँदो रहेछ यहाँ।
हो हाम्रा आवाज बुलन्द आवाजहरू उठाउन हामीले पाएको छैनौँ।
हजुर, होइन, यहाँ करोडौँ घोटाला छ भन्ने कुरो छ नि, सत्य त त्यो के हो?
छ साइड साइडमा घोटाला घोटाला छ, किन छैन?
करोडौँ घोटाला छ यहाँ।
ठिकै छ बोल्दैछ, सबैले पाउँछ नि।
किन छैन? घोटाला घोटाला छ नि, ठाउँ ठाउँमै छ, यहाँ छ, विविध ठाउँमा बुलन्द छ, छ कि छैन भन्नु, कति ठाउँ छ छ नि।
अँ अहिले जसरी आउनुभयो नि, हाम्रो चाहिँ आशिकाजी आउनुभयो नि, उहाँले यहाँ यो चाहिँ फी उठाउनु पाउँदैन, यो कर, यो चाहिँ बाटो बाटोमा रोकेर यसरी दादागिरी शैलीमा मोटरसाइकललाई गाडीमा उठाउनु पाउँदैन, यहाँ व्यवस्थापन भएन भनेर भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो उहाँको अभियान?
होइन उहाँले त उहाँकै अगाडि सामान्य मैले अघि बोलेको थिएँ, यो त एकदम ठिक छ, तपाईँले राम्रो गर्नुभयो, तपाईँ भाइरल अस्ति अस्ति कता कता ठाउँमा पनि देखाएको थियो, उहाँको सुनेको थियो, उहाँ चाहिँ नि त्यो जो चाहिँ हामीले सुनेका थियौँ, देखेकै थियौँ, उहाँले राम्रो काम गर्दै आउनुभयो, यो ठिक छ भनेर मैले त राम्रै सोचिरहेको हो।
हो हो, भनेपछि सबैले सपोर्ट गर्नु पऱ्यो उहाँलाई।
एकदम सपोर्ट, उहाँलाई सपोर्ट गर्नुपर्छ।
अहिले तपाईँले यहाँ बोल्नुभयो यहाँको विकृतिको बारेमा, भरे तपाईँलाई फेरि धम्क्याउने हुन् कि यहाँका?
होइन के सक्दैन हामीलाई, कसैले के सक्दैन, हामी के त्यो त्यो के हामी निष्पक्ष राम्रो काम गरिरहेको छ, हिँडिरहेको
अब भाइ पहिला हेर्नु,
हजुर
छ, तर के भने हाम्रो आवाज राम्रो गर्ने राम्रो बोल्ने मान्छेको आवाज तपाईँको सही ठाउँमा पुग्न सकेन,
वर्षको
हजुर,
भएन क्या, छायामा पऱ्यो।
एकचोटि चाहिँ पहिला
अँ
उनीहरूको आवाज तपाईँको यो विकृति यस्ता काम गर्ने मान्छेको आवाज माथि गयो, राम्रो गरे भयो,
यहाँ दर्शन दिन आउनुहुन्थ्यो देवी माको मन्दिरमा।
हजुर,
ढाकछोप गरेर खाए पचाए गरे नराम्रो भयो।
अहिले न ओलीले न नेपाल
अब हाम्रो चाहिँ नि आवाजहरू माथि जान सकेन।
अब चाहिँ बोल्नुहुन्छ नि तपाईँहरू,
सरकारले अहिलेसम्म दर्शन दिन
हजुर अब किन नबोल्ने तपाईँहरू?
अब एकजुट हुनुहुन्छ।
एउटा कुन साइडमा मिडिया छ जस्तो मान्छे आइसकेपछि होइन, युट्युब च्यानलको मान्छेहरू विभिन्न मान्छे आएर यस्ता आवाजहरू बुलन्द विभिन्न ठाउँ लानुहुन्छ यस्तो यसो भनेदेखि त्यस्तोमा त साथ दिनु त हामी त एकदम मुरीमुरी छु नि, त्यही नै हो।
हो भनेपछि यहाँ सबै व्यवस्थापन हुनु पर्यो, उठाएको पैसाले बाटो बन्नु पर्यो। धुलो उठेको छ, तपाईँहरूलाई कति गाह्रो छ होइन?
ओ बस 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 बस, कति सकस छ, कति हैरान छ, कति कस्तो रोग फैलावट छ।
यत्रो मन्दिर यो त आज चाहिँ विश्वमा चर्चित मन्दिर हो यो होइन?
बस बस बस, हवस्,
यत्रो चाहिँ शक्तिशाली पीठमा त्यत्रो लाखौँ करोडौँ पैसा उठाउने भक्तहरूबाट, यहाँ हिँड्ने यात्रुहरूबाट होइन, सबैको उठाउने अनि बाटो यो के हो धुलो, यहाँ चाहिँ फेरि बसेर दिनदाडै त्यो गर्नु।
ठिक त्यही त। धेरै उ छ, धेरै उ छ, धेरै नाजुक छ, नाजुक अवस्था छ। यहाँबाट तपाईँ जुन आगन्तुक हेर्नु सबै लेखिया छ नि स्वागत योग्य भनेर कति राम्रो लेखिया छ। लेखिए अनुसार मान्छेलाई जाउँ जाउँ लागोस् न, जाउँ जाउँ खाउँ खाउँ बसौँ बसौँ लागोस् न, त्यो छैन क्या, त्यो छैन। अब कता कता खा कसले कहाँ के गरिरहेको त्यो छैन।
भनेपछि यहाँ पनि बालेन जस्तो मेयर चाहियो हो कि क्या हो तपाईँहरूको?
होइन, त्यही खोजी यहाँ मात्र होइन, देशभरिका मान्छेले त्यस्तो खोजिरहेको छ अहिले तपाईँको।
कस्तो मेयर चाहियो ठ्याक्कै भन्नुहोस् तपाईँ।
त्यही बालेन जस्तो मान्छे खोजिरहेको छ देशभरिको मान्छेले, देशभरिको मान्छेले। त्यहीले जनताबाट तपाईँको निष्पक्षता भनेर अहिले गरिरहेको छ नि, त्यो मान्छे हुनुपर्छ ठाउँमा हटाउनु पऱ्यो हजुरको। त्यस्तो मान्छेलाई जानै दिँदैन क्या। किन दिँदैन भने यही चार पार्टी तिन पार्टी मिलेर त्यसलाई गरिरहेको छ।
अनि बालेनलाई पनि समाउने भन्छ नि त, अहिले रविलाई समाइसक्यो भन्ने कुरो आयो।
अब हो, जो तपाईँको राम्रो गर्छु भन्ने मान्छेलाई त तपाईँलाई बिस्तारै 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 हाँगाउलो पार्दै समात्दै जाने सित्तै जाने त हो।
हो,
त्यो गरे त उनीहरूले खान पाइयो नि तपाईँको, नत्र कहाँ खान पाउँछ? न
बालेनले कति चिरिच्याट्ट बनाएको छ हेर्नु भएको छ काठमाडौँ?
थाहा छ नि, एकदम थाहा छ। त्यहाँ गएको बेला उसको सपोर्टमा कति म त यसो दूर बस्छु, साइडमा त्यहाँ बस्छु नि बालेनको, थाहा छ नि त्यो। म मात्र होइन तपाईँ, बस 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 बुलन्द आवाज बालेन जस्तो हुनु पऱ्यो।
हो, अब सबै जनता मिलेर आवाज उठाउनु पर्यो बुलन्द, होइन त?
बालेन जस्तो मान्छे देशभरि अलि धेरै भइदियो भने जति राम्रो हुन्छ हजुरको। मेरो चाहिँ भनाइ
बालेनलाई के सन्देश छ, के सन्देश उहाँलाई हेर्नु।
बालेनलाई म यो दिन चाहन्छु कि उहाँ चाहिँ एकदम अग्रपङ्क्ति अगाडि आएर उहाँ जस्तो मान्छे अरू पनि गराउनुहोस्, एउटा टिम आफू जस्तै बलियो टिम गराएर अगाडि बढ्नुहोस्, उहाँ माथि पुग्नुहुन्छ र उहाँ नै हस्, यही नै हो उहाँ।
हस् ल, धन्यवाद। हस् धन्यवाद।
हस् हस्।
मैले बोल्नुपर्ने कुरो के के छ र? मैले अघि सबै कुरो भनिदिइसकेँ, उहाँलाई बुझाइदिइसकेँ।
अब हामी अलिक पछि आयौँ।
हामीलाई नै त्यो के के कुरा भन्नु अलिकति।
अब यस्तो हो, यो
ल
दक्षिणकालीको 56 हेक्टर जग्गा हाम्रो दक्षिणकालीको नाउँमा छ, समितिको प्रबन्ध समितिले गरेको छ।
हजुर, अलि उता
अनि यो पहिलादेखि नै यहाँ पैसा उठाइरहेको चाहिँ अहिलेदेखि होइन, पहिल्यैदेखि हो यो है।
कति वर्ष भयो यो पैसा उठाउन लागेको?
यो पैसा उठाएको 44 सालमा चाहिँ तपाईँको यो सहरी विकासले यो निर्माण गरेर समिति एउटा स्थापना गरेर अनि दक्षिणकाली क्षेत्र प्रबन्ध समिति राखेर अनि कर्मचारीहरूलाई सूचना मार्फत नियुक्ति गरेर अनि यसको संरक्षणहरू पनि गर्ने, अनि त्यसको तलब पनि खाने, त्यसको चाहिँ नि यहाँ मन्दिरको चाहिँ सेवा पनि गर्ने, अनि त्यसैको कर यो चाहिँ भक्तजनहरू आएको पार्किङ गरेको बापत भनेर चाहिँ यहाँ बिलमा पनि लेखेको छ
हजुर।
हजुर, अनि अहिले त उठाउनु छोड्नु भएछ नि तपाईँले, फेरि उठाउने हो?
है। त्यो होइन, अब उठाउने हो। अब अहिले उठाउने चाहिँ कुरो के भयो भने अघि आशिका हाम्रो बहिनी आएर चाहिँ यो बाटोमा चाहिँ अलिकति अप्ठ्यारो भयो, तपाईँहरूको यहाँ यो क्षेत्र प्रबन्ध समितिको 31जना कर्मचारी पनि रहेछन् यहाँ देखियो, थाहा भयो। अनि यसको संरक्षण पनि गर्नुपर्ने रहेछ, त्यहाँ निर्माण काम पनि देख्नुभयो उहाँले, अनि त्यो सबै गर्नुपर्ने रहेछ। तर त्यो बाटोमा गएर उठाइदिनु चाहिँ भएन, पार्किङमा गएर उठाइदिनु पर्यो भन्ने कुरो उहाँले गर्नुभयो, सुझाव राम्रो दिनुभयो। अनि उहाँले सरले पनि त्यो सुझावलाई ल ठिकै छ, अब हामी यहाँ अब त्यहाँ बोर्ड छ, त्यो समितिको पनि एउटा बोर्ड छ, त्यो बोर्डमा कुरा राखेर यसलाई चाहिँ नि अब अलिक पार्किङमै उठाउने कि कुरो छ, अब त्यो कुरोलाई चाहिँ हामी सुझावको रूपमा लिएर अब हामी त्यसै गर्छौँ।
तपाईँ चाहिँ नगरपालिकाको कर्मचारी कि यो समितिको?
यो हामी चाहिँ समितिको कर्मचारी, नगरपालिका अन्तर्गत दक्षिणकाली क्षेत्र प्रबन्ध समिति भयो, अनि त्यसको चाहिँ कर्मचारी।
समितिको। तपाईँहरू चाहिँ यो कर यति यति बाइकको कति उठाउनु? 25
बाइकको 25 रुपियाँ, अनि कार र उसको चाहिँ 50 रुपियाँ, अनि तपाईँको चाहिँ बसको चाहिँ ठुलो बस आउँछ, त्यसको पेसेन्जर धेरै भएको हुनाले 110 रुपियाँ है।
कारको?
यहाँ रेट राखेको, यो समितिले राखेको रेट हो, हामीले राखेको रेट होइन यो, हामीलाई चाहिँ अराइदिएको मात्रै हो।
एक घन्टाको हो कि यो के हो?
यो घन्टाको होइन, यो दिनभरिको। तपाईँको अब पिकनिक गर्न आएपछि तपाईँको बिहान उनीहरू पिकनिक गर्न आइसकेपछि अब उनीहरूले गरेको फोहोरहरू सबै हामीले त्यो संरक्षण गर्नुपर्ने भएको हुनाले 110 रुपियाँ राखेको छ बस, ठुलो बसको चाहिँ।
अनि फोहोर तपाईँले कहाँ संरक्षण गर्नुभएको छ? सबै फोहोरै फोहोर छ त, यो बाटो के हो?
होइन होइन, यहाँ होइन, पिकनिक स्पोटमा हो यो, होइन होइन, बाटोमा गर्ने पिकनिक होइन नि त,
त्यो पैसा उठाएर के गर्नुहुन्छ भने यो चाहिँ मेन बाटोमा यहाँ त पैसा यहाँ उठाएपछि यहाँ पनि गेट यहाँ भएपछि यो पनि बनाउनु पर्ने होला।
होइन। पहिला बुझ्नु न,
तपाईँहरूको समितिले काम गरेको खोइ यो बाटो के हो, यो फोहोर के हो होइन?
होइन होइन, त्यो तपाईँले अहिले त्यो
यहाँ चाहिँ नि तपाईँको पिसाब गरेको दिशा गरेको तपाईँ पैसा लिनुहुन्छ, यहाँ दिशा पिसाब गर्ने राम्रो ठाउँ छैन, व्यवस्था छैन, यहाँ स्थानीयहरू आक्रोशित हुनुहुन्छ।
यो त पार्किङको कुरा गरिरहेको छु, तपाईँले सडकको कुरा गर्नुहुन्छ।
होइन, अब उठायो तपाईँ पार्किङको पैसा उठाएपछि त अनि पार्किङ गर्ने ठाउँमा खोइ व्यवस्था तपाईँहरूको?
मैले खोइ त तपाईँ पार्किङ गर्ने ठाउँमा जानु भएर त्यो राम्रो छैन त, त्यहाँ पानी छ, बत्ती छ, अनि त्यो सरसफाइ गर्नै परिहाल्यो त्यसमा होइन।
म गएर हेरिसकेँ तल, तपाईँ हेरिसकेँ मैले, एकदम कहाँ राम्रो छ सबै मैले हेरिसकेँ त्यहाँ।
अनि पानीहरू बत्तीहरू सबै।
अनि तपाईँले पैसा यहाँ उठाए, मेन बाटो यहाँ नगरपालिकासँग समन्वय गरिसकेपछि यो बाटो त बनाउनु पर्ने होला नि त, यो फोहोर उठाउनु पर्ने होला, डस्टबिन छैन यहाँनिर।
अनि है नगरपालिकाले उठाउने पैसा यो होइन, समितिले उठाउने पैसा हो।
हजुर
नगरपालिका अन्तर्गत समिति छ एउटा, उसले चाहिँ त्यो निर्णय गरेर यहाँ हामीलाई उठाउनु पठाएको हो कि।
हजुर
अनि त्यसपछि त्यहाँबाट अहिले आशिकासँग पनि कुरा भयो, यो बाटोमा चाहिँ नउठाइदिनुहोस्, तपाईँ पार्किङमा गएर उठाइदिनुहोस्, अनि सरसफाइहरू पनि गर्नुहोस् राम्रोसँग, हामी फेरि फेरि पनि आउँछौँ होइन, अनि संरक्षण गर्नुहोस्, तर पैसा चाहिँ अलि महँगो भयो, अलिकति चाहिँ घटाएर मिलाएर गर्नुहोस् भनेर उहाँले त्यही जिज्ञासा गर्नुभयो।
हजुर
हामीले पनि त्यही कुरा राख्यौँ।
भनेपछि तपाईँहरू के गर्नु, यो गर्छ अलिकति समायोजन गर्नुहुन्छ?
अब समायोजन गर्ने र नगर्ने हाम्रो हातमा हुँदैन। यो चाहिँ हामीलाई कर्मचारी हो, हामीलाई चाहिँ अराइदिएको गर्ने हो। उहाँहरूले अब सुझाव पाइसक्नु भएको छ, अब उहाँहरूले चाहिँ हटाउने हो कि त्यसलाई चाहिँ नि संरक्षण के गर्नुहुन्छ अब गरिसकेपछि थाहा हुन्छ।
अनि यहाँ तपाईँको तल पार्किङ हुँदाखेरि पार्किङमा चाहिँ नि पार्किङ चार्ज उठाउनु छोडेर यो हाइवेमा ल्याएर यहाँबाट त हेटौँडा मकवानपुर धेरै जाने मान्छेहरूलाई दुर्घटना होला, यहाँ चाहिँ समस्या होला, किन यहाँ ल्याएर तपाईँले यो रमिता देखाउनु भयो?
होइन, यो चाहिँ पहिलादेखि नै यहीँ उठाएको भएको भएर पहिला गाडीको चाप पनि थिएन, यो बाटो हेटुडा खुलेको पनि थिएन।
हो
अनि यो बाटो हेटुडा नखुलेपछि दक्षिणकाली आउनेहरू मात्रै हुन्थ्यो प्रायः जस्तो, र गाउँ जाने मात्रै हुन्थ्यो। अनि त्यसले गरेर यो घाट यहाँ राखेको हो। पहिला यो अहिलेदेखि होइन, 44 सालदेखि नै यहाँ राखेको थियो। अब अहिले चाहिँ नि यो हेटुडा जाने बाटो जोडियो, जोडिसकेपछि अनि गाडीको चाप हुन गयो, अनि मान्छेलाई अलि असुविधा परेको भएर यो पार्किङ चाहिँ यहाँ नगरिदिनुहोस्, तल गरिदिनुहोस् भन्ने उहाँको सुझाव आयो।
हो, अनि उहाँहरूले नभने पनि त तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरू दिग्गज व्यक्ति हुनुहुन्छ, आफै समन्वय गर्नु पऱ्यो नि त, राख्नु पऱ्यो नि तल।
होइन, त्यो त अब त्यो समन्वय गर्ने चाहिँ उहाँहरूको कुरा हो। अब
होइन, तपाईँहरूले अगाडि उहाँहरूले नभनी हामी नआइकन तल लगेर चिडिक्क बनाएर सेवा सुविधा दिँदा के हुन्थ्यो भक्तहरूलाई भन्ने कुरा।
होइन, त्यो त अब त्यो सम्बन्धित ठाउँमा भन्नुपर्ने कुरा भनिसकेको छ। अब सम्बन्धित निकायबाट अब के कुरा हुन्छ, अब त्यसपछि चाहिँ अनि तपाईँहरू आउँदाखेरि अनि हामी भनौँला। अहिले त अब भन्ने कुरा भएन, अब अहिले भर्खर सुझाव मात्रै भयो।
हजुर
यो बाटो पनि भर्खर भर्खर जोडा भयो, भर्खर भर्खर चाहिँ ढलान हुँदैछ, भर्खर भर्खर बाटोहरू खुल्दैछ।
हजुर,
यो बाटो पहिला खुल्या पनि थिएन होइन।
भनेपछि तपाईँको आँखा खोलिदिनु भयो नि त आशिकाजीले।
होइन, आँखा खोलिदिएको चाहिँ अब अलिकति चाहिँ हो, अनि अलिकति चाहिँ होइन भन्नुपर्छ। किन भन्नुपर्छ भने पहिला यो हेटौँडा बाटो जोडिएको थिएन नि त, खालि दक्षिणकाली होइन।
होइन, यहाँ त जोडिएको त धेरै भइसक्यो, वर्षौँ भइसक्यो जोडिएको।
यो बाटो खोलेर अहिले ढलान भएको, यो 10 मिटरको बाटो चौडाइ भएको त भर्खर भर्खर हालसाल हो, बनाउँदैछ त बाटोहरू।
कति भयो भन्नु त समय, कति भयो यो बाटो खुलेको?
यो बाटो खुलेको त भयो होला, अब अन्दाजको भर हो, अब हामीले त लेखेर त राखेको छैन होइन।
लगभग कति भयो होला भन्नु त, अन्दाज नै भन्नु न।
लगभग चाहिँ नि 20-25 वर्ष जति भयो होला बाटो चाहिँ खोलेको, तर ढलान सलान नभएको।
20-25 वर्षसम्म खुलेको बाटो। अहिलेसम्म तपाईँहरूको दिमागमा अलिकति यहाँ अब असुविधा भयो भनेर तपाईँको कहिले पनि आएन।
त्यो त हाम्रो कर्मचारीको दिमागमा जाने होइन नि त।
तपाईँले पनि त भन्न त सक्नु पर्थ्यो नि त, यस्तो असुविधा छ, यहाँ आएको चाहिँ यो
अब हामीले भन्ने नै होइन नि, समितिले गर्ने कुरा हो त्यो,
होइन, तपाईँ समितिमै भइसकेपछि यहाँ समस्या भयो,
बाइक गाडी चाहिँ ड्राइभरले यस्तो कम्प्लेन गरिरहेछ भनेर।
माथिल्लो निकायले गर्ने कुरा हो यो, माथिको निकायले गर्ने।
हामीलाई यस्तो कुरा आयो भनेर भन्नु पर्थ्यो भन्ने कुरा हो। अब कहिले लानुहुन्छ त यो बोर्ड तपाईँहरूले त्यसो भने?
यो त अघि नै हाकिमसँग कुरा भइसक्यो, हाकिम साहबसँग। अब उहाँले कहिले गर्नुहुन्छ, उहाँले गरेको अनुसारै गर्ने हो। यहीँ उठा भन्ने होइन, यहीँ उठाइदिने हो।
होइन, यहाँ उठाउँदा पार्किङ तल गरेर उता जाने भने तपाईँलाई पनि त घाटा होला।
होइन, उता जानेलाई त सोध्ने गरेका छौँ हामीले, हेटौँडा जानेलाई गाउँ जानेलाई पैसा नलिने गरेका छौँ हामीले।
तल गएर चाहिँ म उहाँ हेटौँडाबाट आएको भन्दैला। हो,
सोधेर तपाईँ कहाँ जाने हो सर भनेर सोधेर अनि त्यसपछि मात्रै पैसा लिने गरेका छौँ।
होइन, अनि उहाँ तल पार्किङ गरेर आएर उता म हेटौँडाबाट आएको भनिदिँदा यहाँ तपाईँलाई पनि घाटा होला।
त्यो झुटो कुरा गरे, अब मन्दिरै जाने होइन भन्यो भने त अब त्यो हामीले छोडिदिने गरेका छौँ, जहाँ जहाँ जान्छ।
त्यो भएर तपाईँले तल पार्किङमै व्यवस्था गरे भए चाहिँ अझ तपाईँलाई नि इफेक्टिभ हुन्थ्यो भन्ने कुरा हो।
अब सुझाव आएको छ, अब त्यसलाई व्यवस्था उहाँहरूले पनि अब गर्नु होला।
हजुर, भनेपछि यो सरसफाइ चिरिच्याटो हुन्छ, यहाँ बाटो ढलान गर्नुहुन्छ तपाईँहरू?
अब यो बाटोको त बाटोले गर्ला, क्षेत्र विकासले, क्षेत्र विकास एरियामा क्षेत्र विकासले गर्ला, बाटोको चाहिँ बाटोले गर्ला।
बाटोले गर्ला। अनि यो गेट त छ त तपाईँहरूको दक्षिणकाली भनेर यहाँदेखि उँधो त
यो गेट त तपाईँको 56 हेक्टरै छ नि, त्यसलाई संरक्षण गर्नु त बाँकी नै छ, अझ कति छ कति।
यो नगरपालिकाको होला, तपाईँ क्षेत्र विकासको होला, यो चाहिँ अब उसले गर्ला उसले गरेर पन्छिन त पाइएन। यो तपाईँ बसेर पनि फोहोर भयो होला, यो फोहोरहरू हेर्नु त यहाँ कति धेरै।
यो फोहोर म मात्रै बसेर होइन, यहाँ सबैहरू तपाईँहरू पनि हुनुहुन्छ, यहाँ अरू पनि हुनुहुन्छ नि, हामीले मात्रै गरेर त पक्कै होइन होला।
होइन, हामी त भर्खर आएर 10 मिनट भयो हामी यहाँ टेकेको। हामीले यहाँ हिजो अस्ति सफा गर्नुभयो।
हामीले हिजो अस्ति मात्रै सफा गरेर हो यो, अघि बिहान पनि सफा गरेर गयो।
हिजो यो बिहान सफा गरे यस्तै हुन्छ त, यस्तो बिहान सफा गरे यस्तो हुन्छ।
अब अहिले अलिअलि त भइहाल्छ, मान्छे आउने ठाउँ हो यो, धेरै होइन,
यहाँ सोधौँ न, स्थानीयलाई,
हेर्नु त यहाँ पुकारै पुकार सुर्ती
धेरै आउने ठाउँमा यस्तै हुन्छ।
होइन स्थानीयलाई सोधौँ बिहान सफा गर्नुभयो हो?
सबै त्यही देखिन्छ।
अब सोध्नु न स्थानीयले त अब तपाईँको अब यहाँ सफा छैन, ऊ त्यहाँतिर गएर हेऱ्यो भने त्यहाँ पनि छ ऊ फोहोर, ऊ यहाँ नाली गएर बगिरहेको छ तल।
अनि अनि हो, अनि यत्रो मन्दिरमा आज चाहिँ विश्वमा चर्चित यो चाहिँ शक्तिपीठमा यो सुहायो?
अब हेऱ्यो भने त अनि अब यो सम्बन्धित ठाउँमा गएर तपाईँले प्रश्न राख्नुहोस्।
तपाईँ कर्मचारी, तपाईँको पनि दायित्व हो।
दायित्व हो, हामीले कुरा राख्ने हो, हामीले त कुरा मात्रै राख्ने त हो नि, हामीले के गर्न सक्छौँ त?
अनि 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 काम पनि गर्नु पर्यो, कुरा मात्रै राखेर भएन।
काम त हामीले गर्ने नै हो नि। तपाईँ अफिसमा गएर कुरा गर्नु,
ल ल हस्, ल धन्यवाद धन्यवाद।
त्यत्रो पैसा कहाँ जान्छ? त्यत्रो पैसा उठेको पैसाहरू
पैसा त हामीले लिस्ट देखाइदिन्छौँ, हिँड्नुहोस् भनेकै छैन, जाने हो ल आउनुहोस्, सबै देखाइदिन्छौँ।
ल ल ल जानु
हेर्नु
अफिसमा हिँड्नुहोस्, ल
जानु।
ल हेर्नु।
अफिसमा हिँड्नुहोस् तपाईँहरू सबै, ल हिँड्नुहोस्, ल सबै अफिसमा हिँड्नुहोस्।
ल हेर्नुहोस्, यहाँनिर केही चर्काचर्की पनि भएको छ। दक्षिणकाली नगरपालिका धार्मिक तथा सांस्कृतिक विकास समितिको कार्यालयबाट 81-82को सवारी साधन पाङ्ग्रे 2 पाङ्ग्रेदेखि 4 पाङ्ग्रेसम्म मोटरसाइकललाई 25 रुपियाँ, कार ट्याक्सीलाई 50, जीप भ्यानलाई 60, माइक्रो मिनी बसलाई 90 र चाहिँ बस टिप्परलाई 110 रुपियाँ पैसा उठाइएको छ। तर पैसा उठाउने ठाउँहरू देख्न सक्नुहुन्छ, यति धेरै फोहोर छ, बाटो बनाइएको छैन। अनि उहाँहरूले।